सबैजनालाई नमस्कार अनि शुभ बिहानी। आजको महत्त्वपूर्ण भिडियोमा बजारमा आएका केही न्युज, त्यसै गरेर अबको हाम्रो रणनीतिको बारेमा चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब र तल केही स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हामीसँग जोडिन चाहने इच्छुक साथीहरूले, इन्ट्रेस्टेड साथीहरूले यो हाम्रो वाट्सएप नम्बर 9805762740 नम्बरमा टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुनेछ। हामीसँग जोडिन चाहने केही अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि हामी केही सहायता पनि गर्ने प्रयासहरू गर्नेछौँ। अब जाउँ न्युजहरू के के आएको छ त्यो सम्बन्धी चर्चा गरौँ। र मेरो लगानीमा आएको छ, आजबाट ट्रेड टावरको आइपीमा आवेदन दिन सकिने भनेर लेखिएको छ। छोटो चर्चा गरौँ। आजदेखि आइपीओ खुलिरहेको छ। ट्रेड टावर लिमिटेडले आजबाट प्राथमिक सेयर, साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 81,56,09,700 रुपियाँको 48.696% दरले हुन आउने 39,71,69,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 39,71,693 किता सेयर निष्कासन जारी गरिरहेको छ। यो न्युज आएको छ मेरो लगानीबाट। अन्य के के न्युजहरू रहेका छन् त्यो पनि हेरौँ है। किन बढ्न मानिराखेको छैन सेयर बजार, अझ किन छ पर्ख र हेरकै अवस्थामा भनेर लेखिएको छ। छोटो चर्चा गर्नेछौँ। सेयर बजारका लगानीकर्ताले चाहे अनुसार केन्द्रीय ब्याङ्कले 125% रहेको मार्जिन कर्जाको जोखिम भारलाई 100%मा झारेको छ भने लामो समयदेखि रिक्त रहेको राष्ट्र ब्याङ्कको गभर्नरको पद पूर्ति भए पनि सेयर बजारले भने सकारात्मक प्रतिक्रिया दिएको छैन भनेर लेखिएको छ। र हरेक पटकको सकारात्मक समाचारलाई पछिल्लो समय सेयर लगानीकर्ताहरूले सेयर बेच्ने रणनीतिको रूपमा लिएका छन्। भने जेठ 15 गते प्रस्तुत हुन लागेको बजेटलाई नै टार्गेट गरेर लगानीकर्ताले सेयर किनबेच नै कम गरेको लगानीकर्ताहरू बताउँछन्। सबै लगानीकर्ता जेठ 15मा प्रस्तुत हुने बजेटलाई कुरेर बस्दाखेरि पछिल्लो केही दिनदेखि कारोबार रकम समेत औसतभन्दा कम मात्रै आउने गरेको छ भनेर लेखिएको छ। यो हजुरले पनि हेर्न सक्नुहुन्छ। 15 गतेलाई टार्गेट गर्दै सेयर बजारमा कारोबार समेत घटिरहेको छ। नेपालमा सबैभन्दा लामो भाषण गर्ने युवराज खतिवडा, छोटो भाषण गर्ने सुवर्ण शमशेर भनेर लेखिएको छ। ठिक छ। त्यसै गरी अन्य नेपाली पैसामा हेरौँ के आएको छ। आजदेखि ट्रेड टावरको आइपिओ यसमा पनि छ। ब्लू चिप कम्पनी कसरी चिन्ने, नेप्सेमा सूचीकृत स्टकहरू पनि ब्लू चिप कम्पनी रहेका छन् भनेर मान्न सकिन्छ भनेर लेखिएको छ। ब्लू चिप कम्पनीका गुणहरू लेखिएको छ। विश्लेषकहरूका अनुसार कुनै पनि कम्पनीलाई ब्लू चिप मान्नका लागि केही आधारभूत मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। नेपालमा धितोपत्र बोर्ड वा नेप्सेले अझै ब्लू चिप कम्पनीको औपचारिक वर्गीकरण गरेका छैनन्, तर लगानीकर्ताले अन्तर्राष्ट्रिय अभ्यास मापदण्डलाई आधार मानेर प्रयोग गर्दै स्वविवेकले ब्लू चिप कम्पनीहरू छुट्याउन सक्छन् भनेर लेखिएको छ। र यता सेयर बजारका विश्लेषकहरूले पनि लाभांश क्षमता भएका, वित्तीय अवस्था मजबुत भएको, समयमा साधारण सभा सम्पन्न गर्ने, प्रति सेयर नेटको अङ्कित मूल्यभन्दा धेरै भएको, बढ्दो व्यापार भएको कम्पनीलाई ब्लू चिप कम्पनी मान्न सकिने बताएका छन्। यद्यपि यही विधिबाट मात्र ब्लू चिप छुट्याइन्छ भन्ने पनि होइन भनेर लेखिएको छ। र यी कम्पनीहरू ब्लू चिपको नाममा यहाँ लेखिएको छ। NTC, GBIME, EBL, SBI, GBBL, Sign, MLBL, SHL, CSCL, BPCL, SHPC, Sahas लगायतका कम्पनीहरू, HRL, CID, CHDC, NLIC, NLICL, LICN लगायतका कम्पनीहरू, Sarvottam, TRH, OHL, STC, SCB, Shivam, MEN, NIL, NMFPS, FMDBL, SI, SPIL, JBLB, DDBL, SKBBL, SCBBL, BNT लगायतका स्टकहरू, UNL लगायत सबै स्टकहरूलाई ब्लू चिपको सूचीमा राखेको छ। यसरी चिन्न सकिन्छ भनेर छुट्याइएको छ। अब जाउँ हामी नेप्सेको हामी डेली चार्टतर्फ र बजारले के भनिरहेको छ र कस्तो किसिमको बजारको सन्देशहरू रहेको छ त्यो केही पहिचान गर्ने प्रयासहरू गर्नेछौँ। सर्वप्रथम त नेप्सेमा यो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ, यहाँ हेर्न सकिन्छ। यसले के गरेको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट गर्दै बजार माथि सस्टेन छ र माथि सस्टेन भएर यो रेजिस्टेन्सहरू फेस गरिरहेको छ र यो बजार योभन्दा तल यहाँ अपडेट भएको छैन। हामी यहाँ हेर्नेछौँ, यो हेर्न सकिन्छ जुन किसिमको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि नै सस्टेन बजारले गरेको छ। अहिलेको लागि बजार यो एरियासम्म सपोर्ट लिने 2650सम्म सपोर्ट लिएर माथि फर्किने प्रयास गरेको छ, जुन राम्रो छ, एकदमै राम्रो देखिरहेको छ, त्यति डराउनु पर्ने स्थिति छैन। र यहाँ हेर्न सकिन्छ यो लाइन ड्रप हामीले गरेका छौँ भनेदेखि एकदमै क्लियर रूपमा यहाँ बुझ्न सकिन्छ सपोर्ट लिएर बजार फर्किएको छ है। र अन्यथा अब केही ब्याड न्युजहरू आउँदैन भनेदेखि बजारका लागि यो के हो, एकदमै मुभमेन्ट लिने अवसर यहाँदेखि देखिरहेको छ। मैले देखेको अवसर भनेको लिक्विडिटी लिएर बजार माथि फर्किएको छ। यहाँदेखि अब जुन 10% क्यापिटल ट्याक्सले पनि कुनै पनि किसिमको प्रभाव नपारेपछि अब के हुनसक्छ, बजार अल्टिमेटली अपट्रेन्डमा नै जाने मैले देखिरहेको छु। र केही स्टकहरू सम्बन्धी छोटो चर्चा गर्नेछौँ। अन्य अब सब इन्डेक्सहरूको सबहरूको हामीले चर्चा गरिसकेका छौँ। डेभलपमेन्ट ब्याङ्क अहिले यो एरियाको ब्रेकआउट गऱ्यो भनेदेखि इन्ट्री पोजिसन 5400 5500 माथि बस्छ भनेदेखि इन्ट्री गर्न सकिन्छ। त्यसै गरेर ट्रेडिङलाई हेर्ने भनेदेखि बिबिसी बढाउने बित्तिकै यहाँ केही वृद्धिको प्रयास, यो एरियाको ब्रेकआउट गरी माथि सस्टेन भयो भनेदेखि इन्ट्री पोजिसन। त्यसै गरेर ब्याङ्किङ सेक्टर राम्रो किसिमको है यहाँ के गरेको छ, लिक्विडिटी लिएको छ है। र ब्याङ्किङ सेक्टर फेरि तल घटेर आयो भनेदेखि इन्ट्री पोजिसन बन्छ। टार्गेट यो एरियाको ब्रेकआउट गर्यो भनेदेखि नयाँ हाई, यो हाईसम्मको टार्गेट, अहिलेको लागि यो हाईसम्मको टार्गेट दिन्छ जस्तो लागिरहेको छ। त्यसै गरेर म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्ने भनेदेखि अल्टिमेट साइडवेज छ। कम्तीमा पनि यो च्यानलको ब्रेकआउट 7300लाई ब्रेक गर्यो भनेदेखि माथि जान सक्छ र राम्रो अपट्रेन्ड छ, बिस्तारै बढिरहेको छ, यो पनि बुझ्नु पर्यो। हाइड्रो पावरको कुरा गर्ने भनेदेखि सपोर्ट लिने प्रयास गरेको छ, 3300 3400सम्म आएर माथि जाने प्रयास गर्दैछ र अहिलेको नजिकको टार्गेट भनेको 3570सम्मको टार्गेट हुनेछ। होटलको कुरा गर्छौँ भनेदेखि होटलमा पनि इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, तल्लो एरियासम्म आएको छ भन्दाखेरि यो एरियादेखि जुन यो सपोर्टहरूमा बजारले आएर माथि नै फर्कने देखिएको छ। अहिलेको लागि नजिकको टार्गेट भनेको हाम्रो लगभग 5956सम्मको टार्गेट लिन सकिन्छ। त्यसै गरेर अदर सेक्टरमा केही राम्रो देखिरहेको छ। यो एरियाको ब्रेकडाउन हुनु परेन कम्तीमा पनि। यो एरियामा प्रोटेक्ट 2321मा नै प्रोटेक्ट गरेर माथि जान्छ भनेदेखि फेरि यो एरियासम्मको अहिलेको नयाँ टार्गेट हुनेछ, हायर हाई सिरिज हुनेछ। यो भनेको एकदमै अध्ययन गरेर लगानी। त्यसै गरेर अर्को भनेको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स के छ, घटिरहेको छ। यो ट्रेन्ड लाइनको ब्रेकडाउन गरेको छ भन्दाखेरि यो तल्लो च्यानललाई हेर्ने भनेदेखि ट्याक्कै सपोर्ट, अब यो माथिबाट हेर्ने भनेदेखि लगभग ब्रेकडाउन छ। अब अहिलेको लागि यो एरियालाई नै मान्ने भनेदेखि पनि लगभग 13,100सम्म आउन सक्ने देखिरहेको छ घटेर। त्यसै गरेर नन लाइफ पनि के छ, केही घट्ने प्रयास गर्दैछ। लिक्विडिटी लिएर माथि नै पुल ब्याक है, यो एरियादेखि पुल ब्याक माथि जान्छ भनेदेखि डराउनु पर्यो, यो एरियासम्मको टार्गेटहरू राख्न सकिन्छ अहिलेको लागि। Finance sector back to back घटिरहेको छ, यो एरियाभन्दा तल जानु भएन। फाइनेन्स सेक्टर पनि राम्रो देखिरहेको छ है। माइक्रोको कुरा गरौँ, माइक्रोमा पनि के छ, एक लेभलको वृद्धि, लिक्विडिटी लिनको लागि बजार आएको छ। कम्तीमा पनि यो लेभलसम्म टेस्ट गरेर बजार फर्किन सक्छ। अल्टिमेट भनेको यो एरिया है, योभन्दा तल गयो भनेदेखि केही गाह्रो हुन सक्छ। यो एरियासम्मको लिक्विडिटी बजारले लिन सक्छ। अब केही स्टकहरूको बारेमा हामीले चर्चा गरौँ। एसपिएल हेरौँ, सिद्धार्थ ब्याङ्क एकदमै म्यासिभ बढ्यो है। हेरौँ त राम्रो किसिमको गेनहरू सिद्धार्थ ब्याङ्कले दियो है, जसले यो एरियामा बाई गरेको मान्छेहरूले लगभग 20% जतिको रिटर्नहरू दिएको छ। र हामी यस्तो स्टकहरूलाई छुट्याउने गर्छौँ है। यस्तो ब्याङ्किङ सेक्टरको स्टकहरूमध्ये अब्बल स्टक एसपिएल, एसबिआई यस्तो स्टकहरू घटेको अवस्थामा मजाले बाई गर्दाखेरि हुन्छ र राम्रो किसिमको र्यालीहरू यसले दिएको छ। यो एरियाको ब्रेकआउट गरेर माथि जान्छ भनेदेखि कम्तीमा पनि अबको टार्गेट 335सम्मको टार्गेटहरू दिन सक्छ एसबिएलले। त्यसै गरी जिएम ग्लोबल आइएमईको हेरौँ है, जिएमआईको कुरा गर्ने भनेदेखि हेरौँ त धागावाला क्यान्डल कस्तो बनिरहेको छ, एकदमै वृद्धि, म्यासिभ वृद्धि भएको स्टकमध्ये यो हेरौँ त 213देखि लगभग 20% जतिको राइजअप भनेको सामान्य नै ब्याङ्कमा, त्यो पनि 2-3 दिनमा दिएको छ भन्दाखेरि एकदमै म्यासिभ वृद्धिहरू गरेको छ। एसबिआई राम्रो वृद्धि भएको स्टक, तर त्यति बढेको छैन है। नेपाल एसबिआई ब्याङ्क अझै माथि जान सक्छ, लगभग 10%को रिटर्न दिएको छ भन्दाखेरि यो हाईसम्मको अहिलेको टार्गेटहरू हामीले लिन सक्छौँ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कबाट साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्न सकिन्छ। म्यासिभ वृद्धि भएर फल गरेको छ, लिक्विडिटी लिने प्रयास गर्दैछ। यो एरिया भनेको सपोर्ट 415सम्म पनि एन्ट्रीहरू लिन सकिन्छ। टार्गेट भनेको यो हाईसम्मको राख्न सकियो है अहिलेको लागि। त्यसै गरेर मितेरी डेभलपमेन्ट ब्याङ्क लगातार घटिरहेको छ। 588सम्म आउँछ भनेदेखि एन्ट्री पोजिसन भोल्युम पुरै ड्राई अप भइसकेको छ भन्दाखेरि यसलाई पनि वाचमा गर्न सकियो है। इडिबिएल भन्ने छ अर्को, इडिबिएल पनि ब्याक टु ब्याक के हुँदैछ, फल भइरहेको छ भन्दाखेरि यो एरियालाई प्रोटेक्ट गरुन्जेल ओके, नत्र भनेदेखि यहाँसम्म आउन सक्छ, 550सम्म फेरि आउन सक्ने देखिएको छ। इडिबिएललाई पनि फोकस गर्नुहोला। एमएनबिबिएलको कुरा गर्छौँ भनेदेखि लगभग राम्रो राइजहरू दिएको छ। यसले 378सम्म पुग्यो भन्दाखेरि 300 मैले अस्ति पनि चर्चा गरेँ, यो लेभलसम्म एन्ट्रीहरू गर्न सकिन्छ 50देखि 60को रेन्जहरूसम्म। फाइनेन्सबाट जियुएफएललाई हेर्नु होला। जियुएफएल राम्रो घटिरहेको छ। अब यो एरिया है ट्याक्कै यहाँदेखि बाउन्स ब्याक 36देखि बाउन्स ब्याक गर्छ भनेदेखि राम्रो मुभहरू आउनु देखियो, भोल्युमहरू ड्राइभ छ, यो लेभलसम्म आउन सक्छ घटीमा अहिलेको लागि। त्यसै गरेर अर्को भनेको आइसिएफसी हेरौँ। आइसिएफसी पनि के छ, एकदमै यो एरियामा कन्सोलिडेट भएर बसेको छ। भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि नयाँ हाईहरू बनाउन अगाडि बढ्छ है। टिपिसी हेरौँ। टिपिसी ब्याक टु ब्याक फल छ, यो च्यानलमा आइसकेको छ है। अब यसको राइट पनि खोलिसक्यो, राइट खोल्यो भन्दा पनि राइट एडजस्ट भइसकेको छ। यो एरियासम्म सपोर्ट 342सम्म आएर त्यसपछि केही बाउन्स ब्याकहरू दिन सक्छ यसले पनि। अहिलेको लागि वेट एन्ड सी, राम्रो भोल्युमसहित ब्रेकआउट गर्नु पर्यो। नयाँ टार्गेट भनेको यो हाईसम्मको टार्गेट लिन सकिन्छ है। अर्को भनेको जिएचएल सपोर्टमा आएको छ, घलेन्दी हाइड्रो पावर। यो यसलाई विकलीबाट हेर्दाखेरि क्लियर रूपमा बुझिन्छ। यो एरियाको सपोर्ट हो, योभन्दा तल जान्छ भनेदेखि एक्जिटको प्लानहरू बनाउन सकियो, अथवा बढी घट्यो भनेदेखि 235सम्म यो एरियाबाट पनि फर्केन भनेदेखि त्यसपछि एक्जिट है, 235बाट पनि फर्केन भने ब्याक टु ब्याक फल छ। एन्ट्री गर्नको लागि अहिले ठिक ठिकै देखिएको छ है, त्यति नराम्रो भने छैन, तर एक लेभलको यो च्यानलहरूको ब्रेकडाउन भएको जस्तो देखिरहेको छ। एकदमै अध्ययन गरेर मात्र यसमा ब्रोकर होल्डिङ त्यो हेरेर मात्र लगानी गर्नु। अहिलेको लागि यो एरियासम्म आयो त्यसपछि पुल ब्याकहरू दिन सक्ने देखियो। हायर हाई सिरिजमा नै छ है, बजार हायर हाई सिरिजमा छ, नयाँ हाईहरू क्रिएट गर्न सक्छ। जिएचएल पनि फोकस गर्नु होला। त्यसै गरेर जिएलएचलाई पनि हेर्न सकिन्छ। यो के भएको छ, कन्सोलिडेट फेजमा रहेको छ, घटिरहेको छ, यो एरियादेखि नै बढ्नुपर्ने देखिरहेको छ है। एनएसडिएलको कुरा गरौँ, लो क्यापहरूको पनि चर्चा गर्ने भनेदेखि साइडवेज मुभमा रहेको छ। यो घटेर लगभग 650सम्म पुग्यो, त्यसपछि बाउन्स ब्याक गर्यो, सपोर्टबाट वृद्धि भएको छ भनेदेखि केही समय अब लो क्यापहरूले बिताउने देखिरहेको छ, एउटै स्थानमा कन्सोलिडेट भएर त्यसपछि बढ्न सक्छ है। मकरको कुरा गर्ने हो भनेदेखि मकर पनि के छ, एक लेभलको फल भएको छ। अब यो एरिया भनेको सपोर्टको जोन हो, घटिआयो भनेदेखि 598देखि 80देखि यो रेन्जहरूसम्म आएर बाउन्स ब्याक, योभन्दा तल जान्छ भनेदेखि एक्जिटको प्लानहरू बनाउनु होला। त्यसै गरी एमएमकेजेएल पनि रहेको छ, माथिल्लो मैलुङखोला लो क्याप मध्येको लगभग यो एकदमै तल आइसक्यो है। यसको घट्ने ठाउँ त छ, यहाँसम्म आउन सक्छ, 550सम्मको घटाइहरू हुनसक्छ, हेरौँ के हुन्छ। त्यसै गरेर होटलबाट सिटी थुप्रो घटेको छ, लगभग सपोर्टको जोनमा एन्ट्री पोजिसन लिन सकिन्छ। ओएचएल पनि घटेको छ, यो रेन्जहरूसम्म प्रोटेक्ट गरुन्जेल 875सम्म एन्ट्रीको लागि हेर्न सकियो। हिजो भोल्युम परेको बिएनएससी राम्रो किसिमले ब्रेकआउट दिने प्रयास गर्दैछ। एन्ट्री गर्ने भनेदेखि 24 माथि रहन्जेलसम्म हामीले एन्ट्री पोजिसन बनाउन सकिन्छ है। एसटिसी राम्रो घटेको छ, तल्लो रेन्जमा आएको छ, लगभग यो एरियालाई प्रोटेक्ट गरेर माथि नै जान्छ भनेदेखि यो हाईसम्म पुग्न सक्छ अहिलेको लागि एसटिसी। त्यसै गरेर बिबिसी राम्रो वृद्धि भएको छ। एन्ट्री पोजिसनहरू 50% एन्ट्री यो एरियामा नै गर्न सकिन्छ है, हेर्न सकियो यसलाई। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट आरएनएलाई ब्याक टु ब्याक फल छ, सपोर्टको जोनहरूमा आएको छ भने 500तिर एन्ट्रीहरू गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एसआरएलआई पनि एकदमै कन्सोलिडेट भएर बसेको छ, इन्ट्रीहरू गर्न सकिने स्थानमा रहेको छ। मेरो विचारले 488सम्म आउन सक्छ, यो लेभलसम्म 90देखि 88सम्मको लेभलहरूसम्म आउन सक्छ। यो भनेको अल्टिमेट लो हो, यो एरियासम्म आउन सक्ने देखिरहेको छ यसले। अर्को सेक्टर एचइआई हामीले प्रत्येक दिन चर्चा गरिराखेका छौँ। यो लगभग बाइङ जोन 50देखि 70को बिचमा हामीले इन्ट्रीहरू लिन सकिन्छ, राम्रो रहेको छ यो लेभलहरूमा इन्ट्री। त्यसै गरेर एसजिआइसी ठिक देखिरहेको छ, यो पनि सेम देखिरहेको छ, इन्ट्री पोजिसनहरू यही एरियामा रहनेछ। त्यसै गरेर जिसिआइएल यो पनि के हुँदैछ, यो 500 माथि नै बस्ने प्रयास गर्दैछ, ब्याक टु ब्याक फल छ, यो एरियादेखि हायर हाई क्रिएट गर्दैछ। अब यहाँदेखि बढ्नु पर्यो है, यो एरिया भ्यालिड गर्नु छ भनेदेखि लगभग यो एरियादेखि बढ्नु पर्यो, 495देखि बढ्छ भनेदेखि राम्रो देखिएको छ। सर्वोत्तमको कुरा गर्ने भनेदेखि सर्वोत्तम पनि एक लेभलको के छ, सपोर्ट जोनमा छ। अब यो एरियादेखि हायर हाई क्रिएट गर्नु छ भनेदेखि 837देखि पुल ब्याकहरू गर्नुपर्छ, 911सम्मको टार्गेट। एचआरएलको कुरा गर्दाखेरि एचआरएल पनि ठिकै छ है। र हामीले फोकसमा राख्नुपर्ने भनेको आज हेर्न सकिने स्टक एसपिडिएललाई हेर्न सकिन्छ। राम्रो के छ, कन्सोलिडेट भएर एउटै स्थानमा बसिरहेको छ, यो एरियालाई तोड्ने प्रयासहरू गरिरहेको छ, हामीले हेर्न सक्छौँ। त्यसपछि यो सपोर्टको जोनमा पनि रहेको छ, एक लेभल सपोर्टदेखि फिर्ता हुन सक्छ, यसलाई एकदमै फोकस गर्नुहोला। अहिलेको लागि नजिकको एरिया भनेको यो एरियाको ब्रेकआउट गर्नु पर्यो, यो एरियालाई ब्रेकआउट गरेर माथि सस्टेन हुन्छ भनेदेखि त्यसपछि राम्रो देखिरहेको। 370लाई पनि ब्रेक गर्यो भनेदेखि त्यसपछि 400सम्मको इजिली टार्गेटहरू मिट गर्छ है। युपिसिएल हामीले एकदमै फोकस गरेको स्टकमध्ये युपिसिएल हो र युपिसिएलले एकदमै यो एरियाको पनि ब्रेकआउट गरेको छ विथ भोल्युम भनेदेखि अब नयाँ हाईहरू क्रिएट गर्न सक्छ यसले। अबको टार्गेट भनेको पिभोटबाट हेर्छौँ भनेदेखि 500सम्मको टार्गेट देखिरहेको छ। अब मजाले जान्छ, एक लेभलको रिटेस्ट गर्न आउँछ, त्यसपछि बजार यो एरियासम्म जान्छ, टाइम लिए पनि जान सक्ने देखिरहेको छ है। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हस्त नमस्ते, जय नेपाल।